माधव सर, यति बेला ठ्याक्कै पूर्व गृहमन्त्री सुदन गुरुङ उहाँको चाहिँ यतिखेर अलिकति चाहिँ विवादको कुराहरू चलिरहेको छ।
हजुर
जेन्जी भाइ बहिनीहरूले जुन हिसाबले आन्दोलन गरिरहेछ, कालापानी हाम्रो देशको होइन भूभाग चाहिँ इन्डियाले कब्जा गरेको भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ समातेर सोह्रखुट्टे हिरासतमा राखिएको अवस्था थियो र त्यही हिरासतमा नै गएर उहाँले धाक धम्की दिनुभयो भन्ने खबर आयो नि, कतिको सत्यता हो यो?
हजुर हजुर। यो एउटा कुरो चाहिँ के हुन्छ भने सबै कुरा सत्य तथ्य नबुझिकन कसैले कसैलाई गाली गर्यो, कसैले कसैलाई धाकधम्की दियो र गाली गलौजका कुरा चाहिँ हामीले त्यसलाई त्यसै सामाजिक सञ्जालमा ल्याइरहनु हुँदैन।
हिरासतमै गएर तपाईँको यदि साँच्चीकै धाक धम्की दिएको भने त्यो त गलतै हुनसक्छ।
यस्तो हो, त्यो मान्छेले अहिले भन्दै गरेको कुरो त्यतिसम्म के नहुन सक्छ भने नि, प्रहरीमाथि चेन अफ कमान्ड छ। गृह प्रशासनको निर्देशन आइजिपीले पालना गर्दै आइजिपीको निर्देशन तल्लो लेभलसम्म पुग्दाखेरि नि अनुमति बेगर कार्यान्वयन हुँदैन।
एकदम
त्यो धाकधम्की दिने सवालमा कस्टडीमा भएको मान्छे जसलाई हिरासतमा राख्यो नि, हामीले भेट्न भने बेला पाउँदैनौँ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो होइन। यदि कोही त्यहाँ म निर्दोष परेँ भनेर भन्दै गऱ्यो भने के रहेछ भनेर बुझ्न जान पाइन्छ। तिमीहरू किन जान्ने भएर निक्लिया त त्यहाँ भनियो भने चाहिँ त्यसलाई गाली गरे बुझिन्छ कि, हुन चाहिँ त्यस्तो भनिएको हुँदैन। हामी पनि कति डिएसपी कार्यालयमा अन्यायमा पर्यो भनेर छुटाउन जान्छौँ, त्यहाँ गएर बुझ्न जान्छौँ कि छुटाउनु भन्दा नि पहिला त बुझ्छौँ। बुझ्दै गर्ने क्रममा त्यहाँ प्रशासनसँग उपस्थिति भएर सोधखोज गर्दाखेरि उनीहरूले बोल्दै गरेको चिज त नबुझ्दा कुराहरू आउँछन् कि पुलिस चाहिँ दोषी नै हुने, पक्राउ खाने चाहिँ निर्दोष हुने भन्ने हुन्छ कि। अनि पुलिसलाई चाहिँ के को रिस हुन्छ कि तपाईँ पूर्वको, पुलिस पश्चिमको, उसले जाहिर खाएको, तपाईँ देशको लागि चाहिँ लड्छु भनेर आएको, दुइटैको सम्बन्ध त त्यहाँ जोडिएको हुँदैन। तर पनि त्यहाँ के भइरहेको हुन्छ त भने म चाहिँ निर्दोष थिएँ, पुलिसले चाहिँ गलत गर्यो भनेर बुझाइएको हुन्छ।
एकदम हो,
चेन अफ कमान्डमा खट्दै गर्ने संस्थाको एउटा कर्मचारी आदेशमा चल्नुपर्छ, त्यसले त्यति नै ठुलो गल्ती गरेर लगेको हो भन्ने हुँदैन। त्यसमा सोधपुछ र खोजबिन गर्दै गर्दा कसैको मान्छे पर्यो होला, कसैले चाहिँ त्यहाँ हेरिदिनुहोस् भन्यो होला, त्यहाँ पुग्दाखेरि हप्कायो भन्ने कुरो चाहिँ कसरी बुझ्ने? गएको हो कि होइन पनि पहिला कुरो सत्य होइन, यदि हो भने पनि त्यो वास्तविक हो कि होइन।
पक्कै पनि हो।
यहाँ त अहिले त सामाजिक सञ्जालमा चारचोटि एउटै भिडियो हेर्नुपर्छ, यो सत्य हो कि गलत हो भनेर। हेर्दा दुरुस्त छ, यो एआईले बनाएको भनेको छ, एआई हो कि एआई हो बनाएको छ, बजारमा हल्ला आएको छ, उस्तै उस्तै छ, हो कि होइन?
एकदम हो। अब एकजना तपाईँको चाहिँ सचिव जो कार्यरत हुनुहुन्छ, अब असारमा लगभग लगभग उहाँको रिटायर हुँदै अवस्थामा उहाँले चाहिँ अब जुन हिसाबले दूतावासको लागि होइन एम्बेसडर बन्नको लागि खुल्ला प्रतिस्पर्धामा उहाँले पनि फर्म भरेको भन्ने कुराहरू आयो र सिधै प्रधानमन्त्री बालेन शाहलाई चाहिँ उहाँले म्यासेज गर्दै गरेको देखियो र त्यो स्क्रिनसट आउने बित्तिकै उहाँलाई फेरि घरबाट चाहिँ समातेर लगेर केरकार गरियो भन्ने खालको कुराहरू पनि आएको छ होइन।
हजुर हजुर हजुर।
भनेको तपाईँको भनौँ न प्रधानमन्त्रीलाई जुन हिसाबले म्यासेज गरेको छ त्यो विषयमा अनुसन्धान यति साह्रो हुनुपर्ने भयो भन्ने खालको कुराहरू चाहिँ यतिखेर जनमानसले अलिक गुनासो पनि गरिरहेको अवस्था देखिन्छ क्या।
मलाई चाहिँ के लाग्छ यो विषयमा भने नि, मैले साँच्चै नै भन्नुपर्दा प्रहरीसँग जोडिएको कुरा र प्रधानमन्त्रीसँग जोडिएको कुरा फरक पाटो हो। प्रधानमन्त्रीलाई कसैले सिधै एकैचोटि म्यासेज गरेर मैले फर्म भरेको छु, मैले राजदूत पाउनुपर्छ, या त मैले फर्म भरेको छु, मैले यो पोस्टमा जान पाउनुपर्छ, बस त्यही त, यो सहयोग भनेकै जान पाउनुपर्छ भने त हो नि, नत्र किन फर्म भरेर किन बोल्नुपर्छ, फर्म भरेर किन माग्नुपर्छ, के माग्ने?
उहाँले सहयोग गर्नु भनेर भन्नुभएको छ है त्यहाँनिर।
म अब यहाँ रिटायर हुँदैछु, फर्म भरेको छु, म त्यहाँ जान पाउनुपर्छ माग्दै गर्दा
फेरि उहाँहरूको सम्बन्ध त महानगरदेखि जोडिएको देखियो। बालेनजीको चाहिँ उहाँको पिता बित्ने बेलामा पनि घर गएको भन्ने कुराको कुराहरू आयो होइन। लगभग अलिकति एउटा चाहिँ भनौँ न मित्रताको हिसाबले पनि रिक्वेस्ट गरे हो कि
हजुर हजुर, बालेन शाह र जो बालेन शाहसँगको पारिवारिक जीवन थियो होला, फरक पाटो हो। बालेन शाह यो देशको अहिलेको प्रधानमन्त्री, त्यहाँ प्रधानमन्त्रीको जिम्मेवारी के हो र प्रधानमन्त्रीको कर्तव्य के हो भन्ने कुरो पनि हुन्छ। हिजो हाम्रो सम्बन्ध थियो, आज किन मैले प्रधानमन्त्री भेट्न नपाउने भन्ने हुँदैन कि।
हिजो मेरो सम्बन्ध थियो, प्रधानमन्त्रीले मेरो कुरा किन नसुन्ने भन्ने पनि हुँदैन। प्रधानमन्त्री त 3 करोड जनताको हो नि त, उहाँहरूको नातावादको त होइन।
एकदम हो, होइन?
त्यस कारणले हजुर
त्यसमा तपाईँको उहाँको स्वार्थ होला, विभिन्न कुराहरू जोडेको हुनसक्छ होइन? त्यो हिसाबले उहाँले म्यासेज गर्नुभयो, त्यो पाटो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
भोलि गएर जस्तो भनौँ न कुनै सर्वसाधारणले प्रधानमन्त्रीज्यूलाई त्यसरी म्यासेज गर्दा उहाँ पनि डराउनु पर्ने हो कि पक्राउ पर्ने हो कि भन्ने गलत भाष्य जान्छ भन्ने कुरा आयो क्या।
होइन होइन, यस्तो हो, मैले प्रधानमन्त्री बालेन शाहको फेसबुक अथवा चाहिँ मेसेन्जर अथवा चाहिँ वाट्सएप अथवा चाहिँ भाइबरमा या त कुनै पनि सामाजिक सञ्जालमा म्यासेज गरेर त्यहाँ देश र जनतालाई सुहाउँदो शब्द चयन गरेर म्यासेज गरेँ भने त पक्कै पनि मलाई समातेर लगे पनि जिन्दगीभर राख्न सक्ने त आधार हुँदैन होला त। समाइएला, समातेर लगिएला, त्यसले के फरक पर्छ र? तर कानुनी राजभित्र त म छुटेर घर जाने हो नि त।
तर आम मानिसमा त्रास त तपाईँको सरकारले जे पनि गर्न सक्छ, जसरी पनि फसाउन सक्छ भन्ने खालको चाहिँ
तर होइन म अनि मैले यो देशको प्रधानमन्त्री भइसकेको पात्रलाई कल गरेर या त म्यासेज गरेर मेरो निजी विषय राखेँ भने राम्रो कुरो हो त। गएर भेट्नु पर्यो, भेटेर राख्नु पर्यो। सम्बन्धित कार्यालयमा गएर सम्बन्धित विषय त त्यहाँ राखिन्छ नि त, टेबल टक जानलाई वातावरण के गरी मिलाउने भन्ने कुरा हो कि बरु। तर बाहिर बजारमा जसरी म्यासेज हिजो अस्ति तपाईँ र मेरो हुन्थ्यो भने भोलि म पदमा गएँ भने त्यही म्यासेज पनि अर्काले हेर्ने हुनसक्छ कि।
होइन, पक्कै पनि शङ्कास्पद कुराहरू छ भने त्यसमा अनुसन्धान हुनुपर्छ, मसिनो ढङ्गले हुन जरुरी छ होइन।
हजुर
अब तपाईँको चाहिँ अब लगभग अहिले पनि रवि लामिछाने विदेशमै हुनुहुन्छ अथवा दिल्लीमा हुनुहुन्छ, भ्रमण गरिराख्नु भएको छ, विभिन्न किसिमका मठ मन्दिरहरू पनि घुमिरहेको दृश्यहरू हामीले देखिरहेछौँ होइन।
हजुर
अब यो भ्रमणबाट नेपालको लागि उपलब्धि के देख्नु भएको छ तपाईँले?
हजुर हजुर। सबैभन्दा पहिला त रवि लामिछाने र भाजपाका नेता जो दुई पार्टी बीचको सम्बन्धलाई समधुर बनाउँदै दुई देश बीचको सम्बन्धलाई प्रगाढ र अझ बलियो बनाउनको लागि भारत भ्रमणले ठुलो भूमिका खेलेको पाएको छु मैले चाहिँ। र यो समग्र सामाजिक सञ्जालमा देखिएको भिडियो अडियो र चाहिँ केही वक्ताहरूले, केही जिम्मेवार पर्सनहरूले बोल्दै गरेका शब्दहरूमा पनि यति ठुलो महत्त्वपूर्ण विषयहरू त्यहाँ उठेका छन्। साँच्चै नै संसदमा बालेन शाहले बोलेको शब्द र रवि लामिछानेले नरेन्द्र मोदीसँग राख्नुभएका शब्दहरूले अहिले सिङ्गो देशले ठाडो शिर गर्न पाउने र एउटा स्वाभिमानको चाहिँ मौका पायो र त्यो अवसर चाहिँ भारतले नेपाललाई दियो भन्ने मलाई लाग्छ।
भनेको तपाईँको चाहिँ भनौँ न अब जुन हिसाबले सीमा विवादमा जति उपलब्धि हुनुपर्ने हो ती उपलब्धिहरू भएको पाइन्छ।
सुन्नुहोस् न, सीमा विवाद त सुरु भयो त, हिजो पटक पटक कुरा मात्रै भयो, कार्यान्वयनको लागि अब हामी तयार छौँ भनेर त उहाँहरूले बोलिसक्नुभयो। द्विपक्षीय हामी उपस्थितिमा अब काम हुन्छ भनेर बोलिसकेपछि आजै परराष्ट्र मन्त्री फेरि भारत गइसक्नुभयो त।
एकदम हो।
त्यस कारणले पनि अब
यो विषयमा फेरि क्वेसन सोद्धाखेरि उहाँले एन्सर दिनु भएन नि,
होइन, यसो छ त, अहिले त म जाँदैछु, त्यहाँ गएर गर्ने काम त बाँकी।
तर केही न केही एजेन्डा त होला।
सुन्नुहोस् न, केही न केही एजेन्डा त तयार गरेको छ, कार्यान्वयन गर्ने कुरा हो। हाम्रो चाहिँ के भइदियो भने नि, सस्तो लोकप्रियता के फ्याट म ढोकाबाट भित्र पस्दाखेरि पनि बरबराएर पस्ने, भित्रबाट बाहिर निक्लिँदाखेरि पनि बरबराउँदै निक्लिने हिजोको चलनलाई अहिलेको सरकारको प्रतिनिधित्व गर्ने पात्रहरूमा चाहिँ के छ भन्दा कमी छ कि अहिले। त्यो चाहँदैनन् अहिलेको सरकारका प्रतिनिधिहरूले। जो निर्णय हुन्छ, निर्णय कार्यान्वयन गर्ने कुरालाई चाहिँ बढी चासो दिने हो, बोलेर विज्ञापन गर्नुको अर्थ छैन भन्ने छ कि अहिले। यदि पटक पटक बोलिरहँदाखेरिको शब्द र क्षणिक एक दुईचोटि आउने शब्द कति महत्त्वपूर्ण छ।
एकदम हो।
हामीले कम्तीमा काम गर्दाखेरि बोलेर होइन गरेर देखाउँछौँ भनेर बोलेका छन् नि, हामी त गरेको हेर्न चाहन्छौँ नि। राम्रो काम होस्, देश र जनताले न्याय पाउन्, सुशासन आओस्, विधिको शासन चलोस्, आत्मनिर्भरको बाटो खुलोस्, र विश्वमा नेपाल त्यस्तो देश होस् जो स्वर्गीय आनन्द लिन सबै यहाँ आउनु परोस्। हामीले आशा गर्ने त त्यो कुरो हो नि त, हाम्रो चाहना त त्यो कुरोमा हो नि त।
एकदम हो। बौद्धिक मानिएका सुपरस्टार अथवा महानायक भनेर पनि चिन्छौँ हामी राजेश हमाल।
हजुर हजुर हजुर
आज उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, यो अलिकति चर्चाको विषय पनि बनेको छ।
हजुर
यो व्यक्तिले मिचेको विवाद र राष्ट्रले मिचेको विवाद भनेको अलिक छुट्याउनुपर्छ भन्ने हिसाबले उहाँले अभिव्यक्ति गर्नुभयो। अब जुन हिसाबबाट नेपालबाट इन्डियामा भएको चाहिँ तपाईँको यो व्यक्तिगत हिसाबले अलिकति मिचिएको भन्ने कुराहरू आउन सक्छ, तर राज्यले मिचेको अर्थमा त नेपालभन्दा बढी हाबी इन्डियाबाट भएको हो कि भन्ने आशय पनि आयो।
हजुर हजुर।
बालेनजीप्रति अलिकति कटाक्ष गरेको भन्ने कुरा पनि विश्लेषण गरेको छ क्या यो भनाइलाई।
होइन, म त त्यसलाई त्यसरी बुझ्दिनँ। यस कारणले कि साँच्चै नै देश र जनताले रुचाएर महानायक हुन सफल हुनुभएको, आफ्नो कर्म र कर्तव्य पुरा गर्दै त्यहाँ पुग्नुभएका वरिष्ठ कलाकार जो सिने क्षेत्रका नायक भनिसकेपछि त सकि नै गयो, महानायक जो राजेश हमालले बोल्नुभएको कुरामा दुईटा पक्ष छ।
हजुर।
म राजेश हमालको पक्षमा पुग्न सक्दिनँ, मैले विरोध गर्नुको अर्थ के? उहाँको प्रतिस्पर्धामा म जानै सक्दिनँ, उहाँसँग म पनि के कम भन्नुको अर्थ के? त्यस्तै हामी भारतसँग कुस्ती खेल्न सक्दैनौँ, हामी भारतसँग जुझ्न पनि सक्दैनौँ, हामी स्वाभिमानी छौँ, हामी परनिर्भर पनि छैनौँ, आत्मनिर्भर बन्न सक्छौँ, तयारी छौँ। तर हामी कुस्ती खेल्न गएको होइन नि। हामीले के भनेको हो भने ठिकै छ, तिम्रा भाग लुटिएका छन् भने हाम्रा भाग पनि फिर्ता गर, तिम्रा भाग पनि लैजाऊ। कूटनीतिक नोटको प्रत्युत्तर पछिको विषय हो है यो। त्यो विषय आइसकेपछि म पनि प्रधानमन्त्री भइसकेपछि हामीले पनि केही ठाउँ मिचेको पायौँ भने
केही होइन, उहाँले प्रष्ट भाषामा चाहिँ धेरै ठाउँमा भन्नुभएको छ।
होइन होइन, हो केही भन्नु र धेरै भन्नुमा दुई चाँडै भने हो, दुई चाँडै भन्ने अब आयो भनौँ न, शब्द चयनमा अलिकति फरक आउला, बोल्ने शब्द चाहिँ एउटै नै हो। त्यो मिचेको छ भन्दै गर्दा संसदमा बोल्नु हुँदैन थियो, सबैको अभिव्यक्ति त्यही हो। संसदमा नबोलेर घरमा बोल्या भए अथवा पार्टीमा गएर रवि र चाहिँ बालेन बोलेको भए भारतले यति छिटो समस्या समाधानको बाटो खोल्थ्यो कि खोल्दैन थियो? त्यो चाहिँ समीक्षा कसले गर्ने? बालेनले संसदमा बोल्नु भएको कारणले संसदमा टेबल ठटाउँदै गर्नेहरूले के बुझ्नु भएन भने नि, हिजो खोला सम्झौता गर्दा हाम्रा खोला नाला बेच्दै गर्दाखेरि नि उहाँहरूको अनुकूलमा गएर पालै पालो एकजना व्यक्तिले बोलेर सिद्ध्याउनु भयो। अहिले त त्यसो गरिएन नि। हामी खुलेर ओपन दिन सक्छौँ, खुलेर हामी लिन पनि सक्छौँ, दिन पनि सक्छौँ भनेको के भए दिने, नभए किन दिने, छ भने छोड्ने, नभए किन छोड्ने। यसलाई चाहिँ हामीले त्यसरी टिका टिप्पणी गर्ने र त्यहाँ यो साह्रै नराम्रो गरे है बालेन शाहले भन्ने अवस्थाको तर्क चाहिँ गर्ने ठाउँ छैन जस्तो लाग्छ मलाई। यस कारणले कि त्यो शब्द
अनि यो भनाइ त प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा अलिक फरक छ भन्ने हिसाबले प्रवक्ताज्यूले भन्नुभयो नि, यो के भन्न खोज्नुभयो उहाँले, सस्मित पोखरेलजीले?
यस्तो हो, सुन्नु सुन्नु, त्यहाँ के भनिएको छ भने नि, पहिलो शब्ददेखि नै भन्ने हो भने हामीले कूटनीतिक नोट पठायौँ, हामीलाई त्यसले भारतले प्रत्युत्तर दियो, त्यसपछि हामी दुई देशबीच टेबुल वार्ताबाटै समस्या समाधान गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। फेरि हामीले त्यो वार्ता संवाद गऱ्यौँ। अब कहाँ गर्नुभयो, टेलिफोन गर्नुभयो कि या त च्याटमा गर्नुभयो कि या त भेटमा गर्नुभयो कि, त्यो त भन्नुभएको छैन नि, गऱ्यौँ। त्यसमा चाहिँ अब हामी हाम्रो भूमि लिनको लागि जसले हामीलाई नक्सा दिएर गएको थियो त्यो राष्ट्रसँग पनि हामी समन्वयकारी भूमिका खेल्दैछौँ भनेर उहाँले संसदमा बोल्नुभयो।
एकदम
त्यही बोल्ने क्रममा हामीले त्यहाँ गइसकेपछि मैले थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्ला, नौलो लाग्ला, हामीले पनि भारतको भूमि मिचेका रहेछौँ भन्नुभयो।
हजुर।
हो, त्यो पक्कै पनि मिचेको होइन, हाम्रा नेपालीले उपभोग गरेका रहेछौँ भनिदिएको भए त्यति धेरै तर्क लाग्दैन थियो भन्ने कसैको आशय हो। तर यहाँ मिचेको भने पनि खोसेको भने पनि छिमेकीको जग्गा सास सारे जस्तो हो कि अहिले।
ऊ पर छ स्तम्भ, सीमा स्तम्भ। अनि के भनिदिन्छ नेपालीले भने नि, हामीले भोगचलन गरेको चाहिँ भारतकै हो, गोठ चाहिँ भारतमै बनाएका छौँ, आएर बेला बेला गाली गर्छ, बस्न चाहिँ आफ्नै घरमा बसेका छौँ। सीमाकाले बोलिरहेछ नि त, कि त्यो सीमाकाले गलत बोल्यो भनेर कारबाही थाल्नु पर्यो भोलिदेखि, होइन भने हामीले उनीहरूको चाहिँ किन उपभोग गरिदिनु पर्यो त?
त्यही त हो।
हाम्रो भूभाग बाँझो छ, हाम्रै सम्पत्ति पर्याप्त छ भने हामीलाई तपाईँको किन चाहियो? भए लैजानुहोस्, तर हाम्रो दिएर लैजानुहोस् भने त हो नि। त्यस कारणले यसलाई त्यति धेरै इस्यु बनाउने होला, सजिलो छ, सुन्नुहोस् सुन्नुहोस् न, तर सजिलो छ बोल्नलाई।
तर भारतको सुन्नुभयो होला नि तपाईँले।
हिजो हामीले कालीगण्डकी बेच्दै गर्दाखेरि, बुढी गण्डकी बेच्दै गर्दाखेरि, टनकपुर सम्झौता गर्दै गर्दाखेरि र खोला नाला चाहिँ हस्ताक्षर गरेर सम्झौता गरेर दिँदै गर्दा नि सुरुमा काठमाडौँका रेलिङ भाँचिए, काठमाडौँका सडक ध्वस्त भयो। पछि गएर त्यही कुरालाई भारतले एउटा मिडियाबाजी के गरेको थियो, यहाँबाट फेरि तुरुन्तै विपक्षीहरू भारत पुगेर आएर खोला साझा हो, पानी आधा आधा हो भनेर चाहिँ विज्ञापन गर्नुभयो। खोलाले चाहिँ कता हान्छ, त्यो जग्गा चाहिँ कसको भनेर कहिले पनि विज्ञापन गर्नु भएन। त्यही भूभागमा चाहिँ नेपाल भारतमा, भारत नेपालमा पर्या हुन सक्दैन। धेरै पर जानु पर्दैन। हाम्रा गाउँघरमा धेरै खोला अर्काको पाखा पस्या हुन्छ, धेरै पाखा अर्काको खोलामा पस्या हुन्छ। त्यसको उदाहरण भक्तपुरको मनहरा छ। 24 वर्षपछि मनहरा फर्किँदैछ। त्यस्तो भएको नि त हुनसक्छ। सीमामा त गएका छैनन् त हिजोका नेताहरू पनि। कुरा गरेर हुन्छ र? हामी जसले बोलिरहेछौँ, जति बोलिरहेछौँ नि, काठमाडौँमा बसेर, काठमाडौँमा बोलेर सीमा विवादको समस्या के हो वास्तविक भन्ने कुरा हामीलाई थाहा छ।
त्यही त। लगभग तपाईँको माधव सर
एकचोटि तपाईँ र म एकचोटि सीमा बोर्डरमा गएर त्यहाँका जनतासँग प्रत्यक्ष बसेर कुरा गऱ्यौँ भने पो त्यहाँको वास्तविकता थाहा पाउँछौँ। हो, यहाँ बसेर त्यहाँको सीमाको सबै कुरा बताउन सकौँला, सम्भव छ भने के हो त भन्दा सीमा समस्या हो, खुला भएको कारणले हाम्रो जुन भूभाग खाली बोर्डर र खाली नाका, खुला नाका भएको कारणले समस्या हो। यसलाई समाधान गर्नको लागि बेलैमा यसलाई चाहिँ तारबार लाउने हो, या त वालै लगाएर चाहिँ नि बन्द गर्ने हो, या होइन बोर्डरलाई अझै सुरक्षित बनाउने वातावरण कसरी हुन्छ त्यो चाहिँ निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम। जस्तो अब इन्डियाबाट तपाईँको यतिखेर चाहिँ जुन हिसाबले त्यहाँको विदेश मन्त्रीले वक्तव्य जारी गर्नुभयो, 98% त लगभग सल्भ भइसकेको रहेछ नि त यो त नेपालसँगको भनेको, बाँकी 2% भनेको चाहिँ अब त्यही तपाईँले भने जस्तो खोलाको आसपासको विवादको कुराहरू आयो।
हजुर
90% सल्भ भन्दै गर्दाखेरि उसो त नेपाल इन्डियाले पनि धेरै मिचिएको जस्तो देखिएन भन्ने खालको वक्तव्य आयो उताबाट।
ठिक छ त, यहाँ त एक हात मिचे पनि मिचेको मिचेकै हो, 100 हात मिचे नि मिचेको त मिचेकै हो नि त।
एकदम।
त्यसलाई सधैँका लागि अन्त्य के?
पूर्व प्रधानमन्त्रीले त 1 इन्च पनि मिचेको छैन भन्नुभयो नि, सुन्नुभयो होला तपाईँले पनि।
यस्तो पूर्व प्रधानमन्त्रीले एक इन्ची नै मिचेको छैन भन्नुभएको भए चुच्चे नक्सा राखेको ठाउँ कहाँको हो त? त्यो एकछिन हो, हाम्रै हो भने किन फिर्ता नगरेको त?
त्यो चुक्चे नक्सा राखेको त हाम्रै हो भन्ने खालको कुरा गर्नुभयो,
हाम्रै भएको भए फिर्ता गरेर चुच्चे नक्सा राख्नुपर्ने होइन हो।
जारी गर्नु पर्थ्यो हो।
अर्को जो हामीले चाहिँ मिचेकै छैन भन्दा बोर्डरमा हामी कहाँ कहाँ पुग्यौँ? ती बोर्डरका जनताले किन यो चाहिँ भारतको भूभाग हो, हामीले गाईगोठ बनायौँ, हामीले चाहिँ भैँसी पाल्छौँ यहाँ, हाम्रो चाहिँ गाडी ग्यारेज छ, किनभने त्यो भन्न पाउने अधिकार किन दिइयो? त्यहाँ दुवै पक्षका सुरक्षाकर्मी छन्, त्यहाँ ती देखिन्छन्, के भन्छन् भने यहाँ कति हटाउनु, अब यो यसलाई विधिवत समाधान गर्नुपर्छ।
एकदम हो। त्यो किचलो त तपाईँको लगभग लगभग 10 गज एरियामा दिनमा 4-5वटा मुद्दा होइन, त्यो किसिमको चाहिँ किचलो सधैँ आइराख्ने भन्ने खालको कुराहरू पहिला पनि सुनेको थियो।
हजुर हो, अहिले नै भनिरहेछन् त सामाजिक सञ्जालमा। अहिले त जब प्रधानमन्त्रीले संसदमा बोलिसकेपछि यो विषय त सबैको चासोको विषय छ। जो जो जहाँ जहाँ जान सक्छन्, हाम्रो फेरि धेरै टाढा रातौँ रात दिनौँ दिन दसौँ दिन हिँड्नुपर्ने ठाउँ छैन, बिहान गए बेलुका पुगिन्छ, हेर्नलाई गाह्रो पनि छैन। सबै गएर हेरिरहेछन् त, बोर्डर बोर्डर बुझिरहेछन् त। हामी पनि समय मिलाएर जाउँ न, गएर बोर्डर कम्तीमा पनि बोर्डर निरीक्षण गरिसकेपछि त्यसको वास्तविकता के हो बुझ्न सकिन्छ।
एकदम हो।
पक्कै पनि अहिले सोसल मिडिया धेरैले हालिरहेछन्,
हामीले अरूको, हजुर, हामीले अरूको खायौँ खाएनौँ भन्ने भन्दा नि हामीलाई अरूको खानु पनि छैन, हाम्रो अरूलाई दिनु पनि छैन।
छैन पक्कै पनि हो।
हामी स्वाभिमानी भएर बाँच्न पाउनुपर्छ। त्यसका लागि सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अब हजुरले यसो भन्दै गर्दा नि अब सीमा सुरक्षाको लागि राज्यले बजेट कति छुट्यायो भन्ने कुरा पनि होला नि त।
यस्तो बजेट त भोलि छ नि, आवश्यकता अनुसार सीमा सुरक्षाको लागि सरकारले बजेट विनियोजन गर्ने कुरा, अर्को अध्यादेश मार्फत पनि बजेट ल्याउन सक्ने कुराहरू त भइ नै हाल्छ। बजेटको समस्या होइन, यहाँ त के भने नि जिम्मेवारी र कर्तव्य बोध गर्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हो कि
तर
बजेटकै कारणले सीमा विवाद अन्त्य गर्नको लागि समस्या आउँदैन। भोलि सीमा सुरक्षाको लागि तारबार लगाउने भन्यो भने म एक महिना श्रमदान दिन कुन बोर्डर जानुपर्छ त्यही बोर्डर बसेर चाहिँ नि एक महिना श्रमदान दिएर आउँछु म, किनकि मेरो देशको
एकदम हो। तर तपाईँको तारबार गर्नको लागि त्यसलाई पनि त लगानी त चाहियो नि त माधव सर, चाहिएन?
हजुर पक्कै पनि त्यो त्यसै त भने मैले। अब त्यसमा अर्थका कुरा आउँछन्।
जस्तो इन्डियाको कतिपय ठाउँमा तपाईँको त्यहाँ सिमानामा साइड साइडमा रोड बनाएको छ कि, अब नेपालले पनि त्यो किसिमको रोडहरू बनाइदियो भने त होइन सकियो, रोडबाट पानी क्रस गर्ने कुराहरू त आउँदैन।
हजुर हजुर हजुर, समस्या सकियो होइन हो। तपाईँले अहिले ट्याक्कै भन्नुभएको कुरा कोरिडोरको कुरा छ कि कोरिडोरको जुन अवधारणा आयो नि, पक्कै पनि सीमा बोर्डरमा कोरिडोर भइदियो भने उताको यता भने यताको उता भएन, त्यसमा पनि तारबारका कुरा आयो।
एकदम केही मापदण्ड छोडिदिने।
कोरिडोरको बोर्डरमा आएको डोरी नै तारबार नै महत्त्वपूर्ण भएन, अब कहाँ सर्छ? त्यो त बन्यो भन्यो नि।
एकदम
हो, पक्कै पनि समस्या समाधान गर्न इच्छा शक्तिका कुरा हुन्। अर्थतन्त्रले पनि समस्या पर्दैन र दुई देशको खुला नाका रहनु र खुला सीमा रहिरहनु चाहिँ दुवै देशका लागि घातक हुने भएको कारणले पनि यसलाई छिटै समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम पक्कै पनि खुल्लाले गर्दा केही फाइदा पनि छ, घाटाको कुराहरू पनि छ होइन,
देशलाई घाटा छ, पात्रहरूलाई फाइदा हुन सक्छ, बस फाइदा हुन्छ निश्चितलाई मात्र हो त्यो पनि।
त्यहाँ बस्ने पात्रहरूलाई फाइदा हुनसक्छ पक्कै पनि। एकदमै। अब तपाईँको धेरैजना चासोको आशाको विषय एउटा रवि लामिछाने सँगसँगै लिपुलेख लिम्पियाधुरा पनि फिर्ता आउँछ भन्ने छ नि,
हजुर, यस्तो हो, हामीले माग गर्न छोड्नु हुँदैन र हाम्रो कर्तव्य पनि हो र अधिकार पनि हो। हिजो 2027-28 सालसम्म नेपालले त्यहाँ रासो बुझाएको र नेपाली भूभाग भएको डकुमेन्टहरू त सामाजिक सञ्जालमा पाइँदैछ।
छन् एकदम। हो।
हिजो मालपोत तिरिसकेको जग्गा र तिरिरहेको जग्गा हाम्रो हुन्छ भन्ने कुरो त स्वतः सिद्ध छ। हाम्रै भएर त हामीले रासो तिर्या हो। त्यस कारणले पनि हाम्रा भूभागहरू फिर्ता ल्याउनको लागि अहिलेको सरकार, बालेन सरकार, रवि लामिछानेको पार्टी सक्रिय भूमिका खेल्दै अग्रणी भूमिका खेलेर त्यो जग्गा फिर्ता ल्याउनेमा चाहिँ हामी आशावादी छौँ।
अब यो भ्रमणलाई सफलता मान्न सकिन्छ?
मैले अघि पनि भने, अहिले पनि तपाईँलाई प्रस्ट्याउन चाहन्छु, पक्कै पनि हामीले धेरै कुरा आशा गरेका छौँ, त्यो मध्ये केही कुरा पाइसकेका आश्वासन छन् र छिट्टै नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ भन्ने सम्मको कुरा आएको छ। नरेन्द्र मोदी नेपाल आउनुभन्दा अगाडि धेरै समस्याहरू सल्भ हुने र चाहिँ हामीले विकासको फड्को मार्नको लागि भारतले अब साथ दिएर चाहिँ अगाडि बढ्ने कुरामा पनि सहमति भइसकेको छ।
सम्बन्ध सुदृढ भएको अवस्था हो यतिखेर।
एकदमै एकदमै।
हस् माधव सर, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।